विज्ञान सम्मत विचारको बारेमा अस्तित्वको क्वेसन उठाउनु भनेर भनेको तपाईँलाई मार्क्सवाद, लेनिनवाद, माओवादको क ख पनि नबुझेको चाहिँ प्रश्नबाट क्वेसन उठाउनु खोज्नु भएको हो।
होइन, तपाईँ मार्क्सिजमको कुरा त तपाईँले नियो लिबरलिजम नव उदारवादको खल्तीभित्र लगेर अस्ति एमसीसी हालिहाल्नु भयो नि, त्यहाँभन्दा बादको कुरा तपाईँलाई के भन्नु?
होइन, यो न्यू लिबरलिजम हो निश्चित रूपले
क ख र एबिसिडी को कुरा गर्नुहुन्छ। नियो लिबरलिजमको त्यो एमसीसी को उसभित्र लगेर प्रचण्ड नेतृत्वको सरकारले तपाईँले चाहिँ एमसीसी चाहिँ लगेर खल्तीमा हालिदिइहाल्नु भने मार्क्सवाद, त्यही होइन?
न्यू लिबरलिजम हो, निश्चित रूपले न्यू लिबरलिजमको विकास भएको हो।
होइन
त्यसको प्रतिवाद पनि मार्क्सवादले गर्दै आइरहेको छ। न्यू लिबरलिजम आफ्नै कारणले विस्थापित हुँदै गइरहेको छ।
गरिहाल्नु भने त प्रतिभा तपाईँको माओवादीको नेतृत्वको सरकारले
अहिले न्यू लिबरलिजम विस्थापित हुँदै गइरहेको छ, अस्ति गर्दै गइरहेको छ।
अस्तिसम्म सडकमा तपाईँहरू एमसीसी को विरुद्धमा अहिले लगेर इन्ट्री इन्टु फोर्स भनेर कार्यान्वयन गरेर हाल्नुभयो।
हो, एमसीसी को बारेमा, हो, एमसीसी को बारेमा कैयौँ विचारको बारेमा बहस हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ, कति सही भयो कति गलत भयो, कति सही भयो कति गलत भयो, कति सही भयो कति गलत भयो, त्यो व्यवहारमा प्रयोग हुँदैछ होइन?
अनि माओवादीको मार्क्सिजम यही त हो, माओवादी यही त हो। अनि कहिले पार्टीमा विमर्श गर्नुभयो, बहस गर्नुभयो पार्टीमा यो विषयमा?
कति चाहिँ प्रयोग हुँदैछ व्यवहारमा, के अरे हेरिँदैछ, प्रयोग हुँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ बहस होइन, किन
होइन, पार्टीमा बहस गर्नुभयो, एमसीसी गलत थियो गर्नुहुन्छ तपाईँहरूले भन्यो, मैले गलत छ छैन भन्ने होइन है।
होइन त्यो चाहिँ होइन, यो चाहिँ बहस नहुने भन्ने विषय होइन। बहस हुन्छ, छलफल हुन्छ, सबै हुन्छ, सबै हुन्छ।
होइन, तपाईँले बातको क ख भनेको भएर
तपाईँ मार्क्सवाद चाहिँ खोज्नुपर्छ चाहिँ तपाईँ लोपपूर्ण अवस्थाको चाहिँ तर्क जो गर्नुभयो नि, त्यो भनेको त तपाईँ के हो त भन्दा मार्क्सवादको बारेमा क ख पनि नबुझेको ठहरिन्छ नि।
म यहाँलाई होइन,
किन त भन्दा अहिलेसम्मको विज्ञानले प्रमाणित गरेको विषय के हो त, सामाजिक विज्ञानले प्रमाणित गरेको विषय के हो त भन्दाखेरि मार्क्सवाद, लेनिनवाद बाहेक अरू साइन्टिफिक आउटलुक विकास भएकै छैन।
मैले त सर
त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई अवलम्बन गर्ने कुरामा, त्यसलाई आत्मसातीकरण गरेर कार्यान्वयन गर्ने कुरामा होला सीमा, होला कमी कमजोरी हुन सक्छ। मान्छेका सीमा रहित भन्ने त दुनियाँमा केही पनि हुँदैन।
मैले त अरू हेरिनँ सर,
त्यस कारणले गर्दाखेरि त्यसलाई अङ्गीकार गर्ने र कार्यान्वयन गर्ने कुरामा सीमाहरू हुन सक्छन्, त्यसलाई सुधार गर्दै गर्दै लैजाने कुरा हो।
सुन्नुहोस् न सर,
तर यो वर्ग सङ्घर्षको कडीमा, वर्ग सङ्घर्षको प्रक्रियामा एकाधिकार दलाल पुँजीवादले पनि आफ्नो अस्तित्वको निम्ति लडिरहेकै हुन्छ, श्रमजीवी वर्गले पनि आफ्नो अस्तित्वको लागि लडिरहेकै हुन्छ।
यसो गरौँ न सर, यसो गरौँ न सर, हामी
यो सङ्घर्षमा हो, यो सङ्घर्षमा, यो वर्ग सङ्घर्षमा चाहिँ अप डाउन हुन सक्छ, कहिले अलिक कमजोर हुन सक्छ, कहिले अलिक बलियो हुन सक्छ।
होइन, यसमा यसो गर्नु पर्यो। के गर्नु पर्यो भने मार्क्सवादको क ख, उदारवादको क ख, समाजवादको क ख, अर्को माओवादको क ख, एबिसिडी पढ्दै गरौँला। हामी जस्ता सामान्य मान्छेले बुझेको त के हो भने माओवादीले अँगालेको मार्क्सवाद, लेनिनवाद, माओवाद, जे जे वाद भन्नुहोस्, ती वादहरू जनतालाई धेरै पछिल्लो समयमा पचाएनछन्।
हो, त्यो बुझाउँदै लैजाने कुरा हो, बुझाउँदै लैजाने कुरा हो।
नपचाएको कारणले सर, नपचाएको कारणले 30% जनताले पत्याएको, 30% जनताले पत्याएको माओवादी आज 11%मा झर्यो।
हामीले बुझाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ, हो हो हो, हामीले बुझाउन सकेनौँ।
यही यथार्थ हो नि।
मार्क्सवादको बारेमा ठिक ढङ्गले बुझ्नु र बुझाउने कुरामा हामीले सायद बुझाउन सकेनौँ। लेनिनवादको बारेमा बुझ्नु र बुझाउनु पर्ने कुरामा सायद हामीले बुझाउन सकेनौँ, होइन होला।
जनताले त के सोचे थाहा छ? मार्क्सवाद भने पर्खिनुहोस् है, मार्क्स
फेरि अर्को कुरा, जनता भनेर सबै सोलो डोलो एकै ठाउँमा भन्न पाइँदैन, मिल्दैन चाहिँ। जनता भनेको वर्गमा विभाजित अवस्था छ नेपालको स्थितिमा। एकाधिकार दलाल पुँजीवाद पनि छ, श्रमजीवी जनता पनि छ।
यसरी भनौँ, त्यसो भए 89
श्रमजीवी जनता पनि भएको अवस्थामा एकाधिकार दलाल पुँजीवाद पनि भएको बेलामा जनता भनेर सोलो डोलो रूपले हेर्न मिल्दैन चाहिँ।
त्यसो भए यसो भनौँ न, त्यो तपाईँले एकदम सही कुरा गर्नु, जनता भनेर सबैलाई सोलो डोलो हाल्न पाइँदैन। 11% जनताले बुझेको चाहिँ देव गुरुङले बुझेकै हो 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 सर।
11% भनेको 11% होस्, जतिसुकै प्रतिशत हो,
बाँकी 89% जनताले बुझेको चाहिँ सम्भवतः के हुन सक्छ भने गणतन्त्र भनेको, मार्क्सवाद भनेको, माओवाद भनेको प्रचण्ड प्रधानमन्त्री बन्नु हो, अथवा माओवादीका नेताले ठुल्ठुला घरमा बस्नु हो, चिल्ला गाडी चढ्नु हो, शहीदहरूलाई अपमान गर्नु हो। त्यो जुन रूपमा चाहिँ नि सशस्त्र युद्धका घाइते अपाङ्ग जो जो भए तिनको अवस्था अहिले कस्तो छ तिनलाई व्यवस्था गर्नु हो। संक्रमणकालीन न्याय यत्रो 15 वर्ष भइसक्दा नटुङ्ग्याउनु हो। जनताले नुन खान नपाउने अवस्था छ, बेरोजगारी छ, दैनिक यति लासहरू चाहिँ नि भित्रिरहेका छन्, दैनिक 2000 मान्छे विदेशमा छन्, 50 लाख मान्छे विदेशमा अहिले रहेका छन्। यही हो मार्क्सवाद, माओवाद, यही हो, यही हो,
यो हाम्रो जवाबदेही हो र? यही हाम्रै कारणले मात्रै यो भएको हो र? हाम्रो कारणले यो भएको हो र? तपाईँले त्यो देख्नु भएको छ?
यही हो त।
हाम्रो कारणले त्यो भएको हो र?
सरकारमा तपाईँहरू हुनुहुन्छ, हाम्रो कारणले त होइन होला।
होइन? सरकारमा हुँदैमा सबै थोक हुन्छ, सरकारमा हुँदैमा सबै थोक हुन्छ, होइन?
तपाईँलाई थाहा छ, तपाईँलाई एउटा डाटा दिउँ, 2000 सर 2064 सालदेखि 80 सालसम्मको 16 वर्षको अवधिमा सबैभन्दा बढी सरकारमा रहने पार्टी नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र।
सरकारमा हुँदैमा सबै कुरा हुन्छ। हो हो, सरकारमा रहेको छ।
अनि जिम्मेवारी तपाईँले लिनु पर्दैन?
कहिले सरकारमा हुन्छ, कहिले सरकारमा हुन्छ, कहिले सडकमा हुन्छ, कहिले सदनमा हुन्छ।
अहिले होइन, तपाईँलाई मैले डाटा भने 2064 सालदेखि 80 सालसम्म सबैभन्दा बढी सरकारमा रहने पार्टी माओवादी केन्द्र।
हो, हुन्छ, हुन्छ। यो आन्दोलन हो, यो आन्दोलन हो, यो आन्दोलन हो। आन्दोलनको क्रममा कहिले सरकार हुन्छ, कहिले सदन हुन्छ, कहिले सडक हुन्छ, होइन?
आन्दोलन तपाईँलाई मन्त्री बनाउन हो र? आन्दोलन तपाईँलाई मन्त्री बनाउन हो र?
हो, निश्चित रूपले यो आन्दोलन, यो क्रान्तिको प्रक्रियामा, क्रान्तिको यात्राको प्रक्रियामा, समाजवादी क्रान्तिको यात्राको प्रक्रियामा आन्दोलन हो।
जनताको लागि होइन
आन्दोलनमा कहिले सदनमा हुन्छ, कहिले सरकारमा हुन्छ।
सर। 16 वर्षसम्म सर, 16 वर्षसम्म तपाईँलाई सरकार
तर राज्य सत्ताको कुरा, राज्य सत्ताको प्रश्नको बारेमा, यो समग्र प्रश्नको बारेमा अघिदेखि नै मैले निवेदन गरिरहेको छु कि अहिले सामन्तवादको नेतृत्व मात्रै विस्थापित भएको छ, एकाधिकार दलाल पुँजीवाद विस्थापित भएको छैन, हैन?
16 वर्षसम्म तपाईँलाई मन्त्री र प्रधानमन्त्री सरकारमा पठाउनको लागि मात्रै सशस्त्र युद्ध थियो, आन्दोलन थियो।
हो, यो बीचको अवधिमा वर्ग सङ्घर्षको प्रक्रियामा सम्झौताको प्रक्रियाबाट चल्यो, यो बीचको अवधिमा सम्झौताको प्रक्रियाबाट चलिरहेको छ, यो बीचको अवधिमा सम्झौताको प्रक्रियाबाट चलिरहेको छ।
तपाईँहरूले रियलाइज गर्नुपर्छ कि पर्दैन कि हामीले पनि जनतामाथि अन्याय गर्यौं?
एउटाले अर्कोलाई विस्थापित गरेको अवस्था हो र सम्झौताको प्रक्रियाबाट चलिरहेको अवस्था हो नि।
त्यो त गर्नै पर्यो त।
त्यस कारणले गर्दाखेरि हो यो सम्झौता संविधान लगायतका यो अहिलेको सम्झौताको प्रक्रियाबाट चलिरहेको छ।
संविधानै त्यस्तै बनाउनु भएको छ तपाईँले, संविधानै त्यस्तो बनाएको छ त अनि सम्झौता गर्नु परेन?
सम्झौताको प्रक्रियामा यो वर्ग सङ्घर्षको प्रक्रियामा एकले अर्कोलाई विस्थापित नगरेको अवस्था हो, विस्थापित गर्न नसकेको अवस्था हो, सम्झौताको प्रक्रियाबाट चलिरहेको अवस्था हो।
तपाईँ कानुनमा पर्खिनुहोस् न।
त्यसैले सम्झौताको प्रक्रियाबाट चलिरहेको अवस्थामा एउटा पक्षलाई दोष थुपारेर मिल्छ, एउटा पक्षलाई जवाबदेही बनाएर मिल्छ? बेरोजगारको कारण आर्थिक सामाजिक चाहिँ तपाईँको चाहिँ उदारीकरण के अरे तपाईँको चाहिँ खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि, निजीकरणको कारणले गर्दाखेरि उत्पादनलाई स्वाहा बनाएर सम्पूर्ण चाहिँ रोजगारलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गरिदिने प्रकारको प्रणाली हाम्रो कारणले भएको हो र।
अब हामीले सोध्नुहुन्छ त अघि नै सर, मैले अघि नै तपाईँलाई निवेदन गरेँ नि, यो 16 वर्षदेखि सबभन्दा बढी सरकारमा रहने पार्टी माओवादी छ, जसले परिवर्तन ल्याउँछु भने किन परिवर्तन भयो?
त्यस कारणले गर्दाखेरि हैन, सरकारमा रहेको छ कि छैन, सरकारमा रहेको छ कि छैन भन्ने मात्रै प्रश्न होइन,
जनताले तपाईँको मार्क्सवाद जनताले किन बुझ्नु पर्यो? अहिले जनताले बुझ्ने भनेको आफ्नो जीवनमा परिवर्तन आयो कि आएन?
सरकारमा रहेको छ कि छैन भन्ने प्रश्न मात्रै प्रमुख होइन। हो, निश्चित रूपले जनताले अहिलेको परिस्थितिमा एकाधिकार दलाल पुँजीवाद समाप्त नहुँदासम्म जनताको जीवन स्तरमा परिवर्तन हुँदैन भन्ने कुराको सम्झाउन सकेनौँ, बुझाउन सकेनौँ।
आफ्नो सुन्नुहोस् न, हो
ग्याप भएको त त्यही हो न,
सक्नु भएन, बुझाउन पनि सक्नु भएन, गर्न पनि सक्नु भएन 64 देखि यता।
हैन? अब गर्ने कुराको बारेमा आन्दोलनको गतिको नियम त सरल रेखामा त छैन त भन्ने बित्तिकै छु मन्त्र गर्ने बित्तिकै एकाध वर्षमा सबै चकाचौँध भइहाल्ने विषय हो र।
अनि परिवर्तन गर्छु भनेको नि त तपाईँहरूले त सक्नु भएन, त्यही त सक्नु भएन।
हो, परिवर्तनको विकासको नियम त छ त, परिवर्तनको विकासको नियम छ, परिवर्तनको विकासको नियम छ नि।
तपाईँलाई आज
सयौं वर्ष तपाईँ हजारौं वर्षको चाहिँ सामन्तवादको हिस्ट्री छ, तपाईँको चाहिँ सयौं वर्षको चाहिँ तपाईँ पुँजीवादको हिस्ट्री छ, पुँजीवादमा पनि एकाधिकारवादको हिस्ट्री छ। त्यत्रो वर्षसम्म कायम रहेको एकाधिकारवाद तपाईँको भर्खर जन्मेको 100-150 वर्ष पुगेको कम्युनिस्ट आन्दोलनले चाहिँ सबै सोलो डोलो एकैचोटि विस्थापित हुने कल्पना गर्न सकिन्छ? त्यसको त विकासको आफ्नो गति छ नि, विकासको आफ्नो नियम छ नि,
म त अर्को भनौँ तपाईँलाई, तपाईँहरू त डराइराख्नु भएको छ।
होइन? होला, होइन
किनभने सर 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 किनभने राजतन्त्रको पक्षमा लागेका नाराहरू, ज्ञानेन्द्र यताउता मन्दिर हिँड्दा दौडिँदा घुम्दा जे जे हुन्छ नि, तपाईँहरूको त पार्टीबाटै एउटा निर्णय भएको छ के अरे अब सबै खालका दलाल पुँजीवाद अथवा निरङ्कुशता यसका विरुद्धमा भनेर राजालाई सङ्केत गर्दै अब जनपरिचालन भन्नुभएको छ। डराउनु भएको हो?
यो त
राजतन्त्र अथवा राजा आउँछन् कि भनेर डराएको हो? अलि सतर्क भएको हो?
होइन, आउँछ आउँदैन के गर्छ त्यो वर्ग सङ्घर्षको विकासको गतिको नियममा, वर्ग सङ्घर्षको विकासको गतिको नियममा क्रान्ति र प्रतिक्रान्ति भइरहन्छ।
होइन, सतर्क भएको हो?
यो भइरहने प्रक्रिया हो।
तपाईँ बडो आइडियोलोजिकल कुरा गरिराख्नु भएको छ, म धेर बुझ्दिनँ
अन्ततगत क्रान्ति अनिवार्य शर्त, अन्ततगत क्रान्ति अनिवार्य शर्त हो।
के सर
तर क्रान्तिको प्रक्रियाको यात्रामा प्रतिक्रान्तिका चुनौतीहरू आउँदै आउँदैन भनेर सोच्नु हुँदैन
सर म धेरै यो आइडियोलोजिकल कुरा बुझ्दिनँ।
हो। त्यस कारणले गर्दाखेरि आइडियोलोजीको प्रश्नमा किन जानुभयो तपाईँ?
अघि नै त
चाहिँ जानकारी नभएको विषयमा किन जानुभयो?
सुन्नु न, अघि नै त त्यही त सुन्नु न तपाईँले,
विकासको गतिको नियमको बारेमा नजानेको मान्छेले किन जानुभयो त्यो विषयमा?
त्यही त होइन, मलाई सरल कुरा जान्न मन छ के यो मार्क्सवादको कख पढ्दै गरौँला होइन, कुनै दिन फेरि तपाईँसँग आइडियोलोजिकल बहस पनि गरौँला, तर आज चाहिँ माओवादीलाई राजा फर्किन्छन् कि भनेर डराएको हो अथवा सतर्क भएको हो?
होइन, को फर्कन्छ र फर्कँदैन भन्ने प्रश्न भन्दा पनि विकासको गतिको नियम नै क्रान्ति र प्रतिक्रान्तिको विषयबाट, क्रान्ति र प्रतिक्रान्तिको बीचबाट जाने प्रक्रियामा कहिले क्रान्तिकारी हाबी हुन्छ, कहिले प्रतिक्रान्तिकारी हाबी हुन सक्छ।
होइन, पार्टीबाटै करिब करिब निर्णय गर्नुभएको छ नि अस्ति, हो भने फेरि क्रान्ति प्रतिक्रान्ति भन्नुभयो क्या? सिधा जवाब दिनुहोस् न। तपाईँको
यो वर्ग सङ्घर्षको प्रक्रिया हो, वर्ग सङ्घर्षको यात्रा हो।
यत्रो सिद्धान्त हामी बुझ्दैनौँ क्या?
वर्ग सङ्घर्षको यात्रामा अप डाउन भइरहन्छ, उतार चढाव भइरहन्छ, सरलीकृत रेखामा जाँदैन।
सतर्क भएको हो
त्यस कारणले गर्दाखेरि तपाईँ चाहे चाहिँ तपाईँको चाहिँ युरोपको अनुभव हेरौँ, चाहे रुसको अनुभव हेरौँ, चाहे अरू मुलुकहरूको अनुभव हेरौँ, विकासको गतिको नियम नै उतार चढावको बीचबाट जान्छ, सरलीकृत रेखामा जाँदैन।
होइन?